नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधि आम सरोकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयहरूलाई समावेश गर्छौँ। सङ्घीय संसद सचिवालयको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको यो कार्यक्रम तपाई एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, संसदमा बजेटमाथिको छलफललाई प्रभावकारी बनाउनका लागि नीतिगत व्यवस्था गर्नुपर्ने आवाज पनि उठ्न थालेको छ। जति छलफल गरे पनि संशोधन नहुने भएकाले विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूले नै रुचि नलिएको यथार्थ संसदभित्रको उपस्थितिले समेत देखाउने गर्दछ। त्यसमाथि बजेट विनियोजन गर्दा आर्थिक अनुशासन पालना नभएको तथा शक्ति र पहुँचका आधारमा मात्रै बजेट विनियोजन हुने गरेको गुनासो व्यापक रूपमा उठ्ने गरेको छ। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथिको छलफल चलिरहँदा सांसदहरूका यस्ता गुनासा यसपटक धेरै नै अभिव्यक्त भएका छन्।
बजेट विगतको आर्थिक अवस्थाको अभिलेख हो भने चालु आर्थिक वर्षको आर्थिक स्थितिको चित्रण र आगामी आर्थिक वर्षको आर्थिक योजनाको प्रक्षेपण हो। त्यसैले बजेटलाई कुनै पनि देशको सार्वजनिक आय र व्ययको ऐनाको रूपमा लिइन्छ। बजेट सरकारको आफ्ना वित्त नीतिहरू घोषणा र कार्यान्वयन गर्ने एउटा प्रमुख संयन्त्र पनि हो। आगामी आर्थिक वर्ष 2081/82 देखि 2085/86 सम्मका लागि बनाइएको 16औं पञ्चवर्षीय योजनाको कार्यदिशा र वार्षिक नीति तथा कार्यक्रमको आधारमा सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको हो। सरकारले उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिलाई उच्च प्राथमिकतामा राखेर बजेट ल्याएको बताउँदै आएको छ। तर यही बजेट विनियोजन गर्दा आर्थिक अनुशासन पालना नभएको तथा शक्ति र पहुँचका आधारमा मात्रै बजेट विनियोजन भएको गुनासो व्यापक रूपमा उठेको छ। मन्त्रालयगत बजेट विनियोजनमा अन्याय गरेको भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको आगामी आर्थिक वर्षको विनियोजन पुस्तिका प्रतिनिधि सभाको रोस्ट्रममै च्यात्नुभयो।
च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु। मलाई बहुत इच्छा थियो यो 2-3 दिनदेखि यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ, तर मिल्दैन। कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने, कसरी आँट आउँछ राज्य सम्पत्ति यसरी मनपरी बाँड्न कसरी सकिन्छ भने, कसरी आँट आउँछ, यो देखिने कुरा हो।
काङ्ग्रेस सांसद हृदयराम थानीले त कर्णाली प्रदेशमा सडक निर्माणका लागि बजेट नछुट्याए संसद भवन घेराउ गर्ने चेतावनी दिनुभयो।
गाडी धकल्दै कहिलेसम्म हामी हिँडिरहने हो? यो समानुपातिक विकास भनेको यही हो। अहिलेको सरकारले म समानुपातिक दिन्छु भनेको कुरा यही कर्णालीलाई के दिएको, मृत्यु राजमार्ग वहन गर्न दिएको हो। त्यसैले म भन्न चाहन्छु, यदि यही तरिकाले सरकार गर्यो भने कर्णालीका प्रदेशका सांसदहरूले संसद घेराउ गर्नुपर्नेछ, मन्त्रालय घेराउ गर्नुपर्नेछ। यदि सचेत गरेर यी बाटाहरूमा बजेट छुट्याइएन भने हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ भन्ने कुरा म यो नेपाल सरकारलाई, सभामुख मार्फत प्रधानमन्त्रीलाई, भौतिक मन्त्री र हिक्मत छ भने अरू मन्त्रीलाई पनि म भन्न चाहन्छु।
राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भौतिक योजना तथा निर्माण मन्त्री रघुवीर महासेठलाई नेपालको मन्त्री कि धनुषाको मात्र मन्त्री भनेर प्रश्न गर्दा एमाले सांसद रघुजी पन्तले मन्त्री एउटा निर्वाचन क्षेत्र र जिल्लाको मात्रै नहुने कुराको ख्याल गर्न सुझाव दिनुभयो।
म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो?
काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले बजेट विनियोजनप्रति असन्तुष्टि जनाउँदै प्रतिनिधि सभाको रोस्ट्रममै मौन धारण गर्नुभयो।
त्यो क्षेत्रका प्रतिको जुन उपेक्षा भयो र सुनवाई भएन, त्यसको विरुद्धमा र त्यसको विरोधमा जनताका तर्फबाट म प्रतिको नाताले म यति भन्दा सुनिएन, म केही नभनेर म एक मिनट मौन धारण गर्न चाहन्छु।
यसरी सांसदहरूले बजेटप्रतिको असन्तुष्टि सैद्धान्तिक र मौखिक रूपमा मात्र नभई व्यवहारमा समेत देखाएपछि यसबारे बहस समेत सुरु भएको छ। राप्रपा अध्यक्ष लिङ्गदेनले रोस्ट्रममै भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका च्यात्नुले बजेट निर्माणमा समस्या छ भनेर देखिएको टिप्पणी पनि गरिएको छ। संसदीय मामिलाका कतिपय जानकारहरूले यसलाई सांसदहरूले असन्तुष्टि व्यक्त गर्ने माध्यम मात्र भएको बताउनुहुन्छ भने कतिपयले यसलाई मर्यादित संसदमा अमर्यादित गतिविधिको संज्ञा दिनुहुन्छ।
आफ्नो क्षेत्रमा चाहिँ बजेट गयो गएन, त्यहाँ समानुपातिक वितरण भयो भएन, डिस्ट्रिब्युटिभ जस्टिस भयो भएन, न्यायिक वितरण भयो भएन भन्ने कुरालाई संसदभित्रको प्रत्येक सांसदको संवैधानिक र कानुनी प्रश्न सोध्ने चाहिँ अधिकार हुन्छ। त्यो प्रश्न चाहिँ सोधेर चाहिँ जवाफदेही बनाउन्छ, न कि कुनै पनि एउटा आक्रामक शैलीमा हैन या कुनै पनि कागजहरू च्यातेर जलाएर यसरी चाहिँ संसदीय मर्यादा हुँदैन। त्यो राजनीतिक पनि हुँदैन, त्यसलाई राजनीतिक संस्कार मानिँदैन। कानुनी प्रश्नमा, संवैधानिक प्रश्नमा या जनताका आवाजहरू म्यान्डेट चाहिँ लाई उसले चाहिँ गम्भीरतापूर्वक हैन एउटा डिप्लोमेटिक वेबाट पनि बोल्न सकिन्छ, एउटा सुसंस्कृत तरिकाले पनि बोल्न सकिन्छ। त्यो तरिकाले बोलेर चाहिँ सरकारलाई जवाफदेही बनाउने हो।
बजेट जति शक्तिशाली नेताहरूले आफ्नो क्षेत्रमा लगेपछि लगेर आफ्नो निर्वाचन क्षेत्रलाई चाहिँ प्रभावित पारेका छन् सधैँभरि चुनाव जित्नको लागि। अब त्यो दृश्य अरू सांसदलाई मन नपरेर त्यो विरोध प्रदर्शन गर्नुलाई सामान्य भन्नुपर्छ। बजेट पुस्तिका च्यात्नु अनौठो होइन। अब किनभने यही संसदमा नाराबाजी चलिरहँदाका बिचमा संसदमा सभामुखले नै त्यो संसदीय मर्यादा, संसदको जुन किसिमको शालीन चरित्र हुन्छ त्यस विरुद्ध प्रस्तावहरू पारित गरेको, भोटिङहरू गराएको दृश्य चाहिँ मञ्चित भएको धेरै दिन भएको छैन। त्यो पृष्ठभूमिमा सांसदहरूबाट भएका हिजोका दृश्य त्यति अस्वाभाविक होइन। ती अब संसदभित्र हुनु त अब एकदम शालीन भद्र हुनुपर्छ, त्यो हाम्रो चाहना हो। तर कतिपय बेलामा विरोधका केही स्वरूपहरू आउँछन्, त्यो स्वरूपहरूलाई अर्कालाई असर नपर्ने गरी अब कतिपय बेलामा कुटपिटकै अवस्था पनि संसद चलेको हुँदा नाराबाजी नै टेबुलै चाहिँ माथि फालेर पनि संसद चलाएको अवस्थामा त्यो च्यातलाई चाहिँ सामान्य नै मान्नुपर्छ भन्यो।
आगामी वर्षको बजेट शक्ति र पहुँचका आधारमा विनियोजित भएकाले सन्तुलित हुन नसकेको, स्रोत, आवश्यकता र औचित्य बिनै कार्यक्रम तर्जुमा गरिएको भन्दै सत्तापक्षीय सांसदहरूले नै विरोध गर्नुभयो। 3 करोडभन्दा कम लागतका योजनामा सङ्घबाट बजेट विनियोजन नगर्ने मन्त्री परिषदका निर्णय विपरीत सङ्घीय सरकारले 1 लाख रुपैयाँसम्मका दर्जनौं कार्यक्रममा बजेट छुट्याएको छ। सङ्घीय सरकारको बजेटमा ससाना भवन, सडक, नाला, पार्क, स्मृति गेट, मन्दिर र गुम्बा निर्माण लगायत शीर्षकमा 1-1 लाखका दरले रकम विनियोजन भएको सांसदहरूको भनाइ छ। तर 3 करोडभन्दा कम रकमका योजना सङ्घीय सरकारले अगाडि नबढाउने बताएको कुरालाई यसपटक बजेट निर्माण पूर्वको राजनीतिक उतार चढावले असर पारेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्क छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रधानमन्त्री दाहालले सकेसम्म बजेट र योजनाको समानुपातिक ढङ्गले विनियोजन गरिएको उल्लेख गर्नुभयो।
ठुला आयोजना सङ्घबाट कार्यान्वयन गर्ने, मझौला प्रकृतिका आयोजना प्रदेशबाट र साना आयोजना स्थानीय सरकारबाट कार्यान्वयन गर्ने विषयमा सरकार अहिले पनि स्पष्ट र दृढ रहेको जानकारी गराउन चाहन्छु।
संविधान र विभिन्न कानुनी व्यवस्था अनुसार सङ्घ, प्रदेश र स्थानीय तहले आफ्ना अधिकार क्षेत्रभित्र रहेका विषय र क्षेत्र समेट्ने गरी आवधिक योजना बनाउँछन्। प्रदेश र स्थानीय तहले बनाउने आवधिक योजना पनि सङ्घीय सरकारको 5 वर्षीय योजना र त्यसले लिएका लक्ष्यमा आधारित हुनुपर्ने व्यवस्था छ। यो अवस्थामा सिङ्गो संसदको भूमिका महत्त्वपूर्ण हुने संसदीय मामिलाका जानकारहरूको भनाइ छ। तर पछिल्लो समय सांसदहरू पनि आफ्नो योजना पर्यो कि परेन भन्ने बहसमा मात्रै सीमित हुँदा बजेट सन्तुलित हुन नसकेको धेरैको बुझाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालयगत बजेट र योजना मन्त्रीहरूका क्षेत्र र जिल्लामा केन्द्रित भएको भनेर सांसदहरूले उठाएको प्रश्नको संसदमा जवाफ दिनुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूको प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले बजेट र योजना सकेसम्म समानुपातिक ढङ्गले विनियोजन गरिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमण, राष्ट्रपतिको स्विजरल्यान्ड र जर्मनी भ्रमणसँगै सांसदहरूले प्रत्यक्ष सोधेका प्रश्नहरूको जवाफ दिनुभएको थियो।
प्रधानमन्त्रीज्यू, संविधानको धारा 24 र धारा 40 को कार्यान्वयन आजसम्म किन कार्यान्वयन हुन सकेन? धारा 40 मा भएको व्यवस्था सम्बन्धी ऐन कहिलेसम्म बन्छ? साथै यो देशबाट जातीय भेदभाव र छुवाछुत जस्तो कुप्रथा, कुसंस्कार र कुरीति हटाउन तपाईँको योजना के छ? अब यो समस्या हटाउन कस्तो रणनीति तय गर्नुहुन्छ? कार्यक्रम के के ल्याउने तयारी गर्नुभएको छ?
जातीय विभेदको समूल अन्त्य गर्न संविधानको धारा 40 को मौलिक हक कार्यान्वयनका लागि सरकार गम्भीर र संवेदनशील रहेको जानकारी गराउँछु। सरकारका तर्फबाट जातीय विभेद तथा अन्य छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068 लाई समयानुकूल परिमार्जनका लागि तयारी गरिरहेको छ। दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति गर्न दलितको सशक्तिकरण कार्य गर्ने संरचनालाई एकीकृत गर्ने दलित उपेक्षित उत्पीडित वर्ग उत्थान तथा विकास प्राधिकरणको संस्थागत विकास गर्ने प्रक्रिया छिटै सुरु गरिँदैछ।
बजेट बनाउँदा मन्त्री परिषदमा मन्त्रीज्यूसँग छलफल गरियो कि गरिएन? सरकार आफैले बनाएको मापदण्ड मिच्ने गरी बजेट कसरी ल्याइयो? यस्ता कनिका छरे जस्ता बजेटका योजना कार्यक्रमहरू सङ्घबाट अब हामीले कसरी कार्यान्वयन गर्ने?
यो विषय परिमार्जन आवश्यक छ। म यसमा पुरै जे भएको छ बिल्कुल ठिक भएको छ भन्ने पक्षमा त छैन, तर प्रयास जारी छ। मैले जोड दिएर फेरि पनि भन्न चाहन्छु, साना आयोजनाहरू सङ्घले कार्यान्वयन गर्दैन, प्रदेश र स्थानीय तहलाई नै कार्यान्वयन गर्न दिने व्यवस्था गरिन्छ।
यो सवाल जवाफ हो बिहिबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सांसदहरूबीच भएको। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री दाहालले 13 जना सांसदहरूले सोधेका विभिन्न प्रश्नको जवाफ दिनुभएको थियो।
सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा 2069 साल असोज 13 गतेबाट सुरु भएर 23 गतेसम्म परेको अविरल वर्षाका कारण करिब 9000 घरधुरी प्रभावित भएका थिए। ठुलो धनजनको क्षति भएको थियो। उनीहरूको दैनिकी अहिले पनि निकै कष्टकर छ। त्यहाँका पीडित स्थानीयवासीले अहिलेसम्म पनि राहत र क्षतिपूर्ति पाएका छैनन्।
सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लाहरूमा गएको बाढी पहिरोबाट प्रभावित 3313 परिवारको आवास निर्माणका लागि आवश्यक 88,82,500 थप निकासा गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी गराउन चाहन्छु। यो रकम यथाशीघ्र सम्बन्धित जिल्ला र लाभग्राहीको खातामा पठाउने प्रबन्ध मिलाउन मैले सम्बन्धित निकायलाई निर्देशन दिइ नै सकेको छु।
देशको तराई मधेसमा केही जिल्लाहरूमा केही वर्ष अगाडिदेखि धार्मिक द्वन्द्व र जातीय द्वन्द्वको सुरुवात देखा परेको छ। धार्मिक सद्भाव कायम राख्न र द्वन्द्व हुन नदिन प्रधानमन्त्रीज्यूको योजना तथा कार्यक्रम के रहेको छ?
नेपालको संविधान विपरीत धार्मिक तथा सामाजिक सद्भाव बिगार्ने र साम्प्रदायिकता फैलाउने गतिविधि नियन्त्रणका लागि जस्तोसुकै उपाय अपनाउन नेपाल सरकार प्रतिबद्ध रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउँदछु।
प्रधानमन्त्री दाहालले जनकपुर र भारतका बीचमा पुल बनाउने बारेमा भारतसँग कूटनीतिक पहल भइरहेको, 15वटा धार्मिक स्थललाई समेटेर रामायण सर्किट बनाउन पहल भइरहेको र त्यसका लागि बजेट विनियोजन भएको जवाफ दिनुभयो। लमजुङको बेसी सहरदेखि मनाङको चामे सडक कालोपत्रे गर्न संरक्षण क्षेत्रले गर्दा ढिला भएको र EIA को प्रतिवेदन आएपछि काम अघि बढाइने समेत बताउनुभयो।
राजधानीबाट सबभन्दा नजिक दूरीमा पर्ने पर्यटकीय हिमाली जिल्ला मनाङ हो। धेरै सङ्ख्यामा आन्तरिक तथा बाहिरी पर्यटकहरू भित्रिने जिल्लाहरूमध्ये मनाङ अग्र स्थानमा पर्दछ। मनाङ जनताहरू आन्तरिक तथा बाहिरी पर्यटकले कहिलेसम्म जोखिमपूर्ण यात्रा बेहोर्नु पर्ने हो? मनाङवासीले पक्की पिच सडकमा यात्रा गर्न अब कति वर्ष कुर्नुपर्ने हो?
मान्यज्यूले उल्लेख गर्नुभएको बेसी सहर चामे सडकको खुदीसम्म जम्मा 8 किलोमिटर सडक कालोपत्र भए पनि अगाडि अन्नपूर्ण संरक्षण क्षेत्र परेकोले तुरुन्तै कालोपत्रे गर्न बोलपत्र आह्वान गर्न नसकिएको हो। यसमा हाल वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न गर्न अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाबाट सहमति प्राप्त भइसकेको छ र वन तथा वातावरण मन्त्रालयबाट अन्तिम सहमति प्राप्त भएपछि EIA सम्पन्न गरिने र कालोपत्रेको काम अगाडि बढाइने विश्वास व्यक्त गर्न चाहन्छु।
अर्को प्रसङ्गमा प्रधानमन्त्री दाहालले नेपाल सरकारले आवश्यक ठानेमा पदावधि छँदै राजदूत फिर्ता बोलाउन सकिने व्यवस्था अनुसार राजदूत फिर्ता बोलाइएको बताउनुभयो। उहाँले करियर कूटनीतिज्ञबाट राजदूत भएकालाई नभई राजनैतिक नियुक्ति भएकाहरूलाई मात्र फिर्ता बोलाइएको समेत बताउनुभयो। त्यसअघि प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत र राष्ट्रपति रामचन्द्र पौडेलको स्विजरल्याण्ड र जर्मनीको भ्रमणका बारेमा संसदलाई जानकारी गराउनु भएको थियो। उहाँले भारतको भ्रमण एजेन्डामा केन्द्रित नभएर भारतीय प्रधानमन्त्रीको शपथका लागि मात्र भएको भन्दै राष्ट्रपतिको भ्रमण अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि उच्च बनाउन सहयोगी सिद्ध भएको समेत बताउनुभयो।
स्विजरल्यान्ड र जर्मनीको औपचारिक भ्रमण सम्पन्न गरी सम्माननीय राष्ट्रपतिजी स्वदेश फर्किनुभयो। उच्चस्तरीय भ्रमण परराष्ट्र नीति सञ्चालनका एक अभिन्न पक्ष हुन गर्दछ। सरकारले सम्माननीय राष्ट्रपतिजीको यो भ्रमणबाट अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि अभिवृद्धि गर्न सहयोग पुगेको विश्वास लिएको छ।
प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दा मानव विकास सूचाङ्कमा पछि परेको प्रदेशलाई प्राथमिकता दिइएको र पछाडि परेका वा पारिएका साथै कृषकहरूलाई समेत बजेटमा समावेश गरिएको उल्लेख गर्नुभयो। दर्शकवृन्द, तत्काल कार्यान्वयन हुनुपर्ने र सार्वजनिक महत्त्वका विषयहरू संकल्प प्रस्ताव मार्फत संसदमा ल्याउने प्रचलन छ। सांसदहरूले सामूहिक रूपमा ल्याउने यस्ता प्रस्ताव संसदबाट पास भए पनि पूर्ण कार्यान्वयन भने हुन नसकेको सांसदहरू नै बताउनुहुन्छ। तर संकल्प प्रस्ताव कार्यान्वयनका लागि सरकार बाध्यकारी हुनुपर्ने विज्ञहरूको तर्क छ। कानून निर्माणको मुख्य थलो संघीय संसद मार्फत विभिन्न कानून निर्माणका साथै आवश्यक नीतिहरू समेत समय समयमा परिवर्तन र परिमार्जन गर्ने गरिएको छ। आवश्यक पर्ने कानूनहरू निर्माणका लागि प्राय सरकारले नै विधेयक ल्याउने गरेको छ। सरकारले ल्याउने अधिकांश विधेयकहरू पूर्व निर्धारित योजना अनुसार कानून बनाउने गरी नै ल्याउने गरिन्छ। तर कतिपय अवस्थामा सरकारले विधेयक प्रस्तुत नगरे पनि सांसदलाई नै नयाँ कानून बनाउनुपर्छ भन्ने लागेमा गैर सरकारी विधेयक ल्याउने गरिन्छ। यसरी ल्याउने विधेयकमाथि विभिन्न चरणमा छलफल गरेर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानून बन्ने गरेको छ। प्रतिनिधि वा राष्ट्रिय सभाका सदस्यलाई आवश्यक लागेमा संसदमा तीन प्रकारका प्रस्ताव पेश गर्न सक्ने पनि व्यवस्था छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको नियमावली अनुसार जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव र संकल्प प्रस्ताव रहेका छन्। यी मध्ये संकल्प प्रस्ताव सांसदको व्यक्तिगत पहलमा मात्र नभई मन्त्री वा सामूहिक सहमतिका आधारमा समेत ल्याउने गरिन्छ। कानून मात्र नभई कुनै पनि विषयमा राज्यको नीति नै परिवर्तन गर्नुपर्ने आवश्यकता महसुस भयो भने सांसद वा मन्त्रीले समेत संकल्प प्रस्ताव ल्याउने व्यवस्था छ। सामान्यतया सबैको चासो र राज्यको नीतिमा नै प्रभाव पार्ने भएकोले यस्तो प्रस्ताव सर्वसम्मतिका आधारमा ल्याउने र पास गर्ने गरिन्छ।
सङ्कल्प प्रस्तावमा मन्त्रीले पनि सङ्कल्प प्रस्ताव दर्ता गर्न सक्छन्, एउटा त्यो भिन्नता छ। सङ्कल्प प्रस्ताव संसदको प्रतिबद्धता हो। संसदले पारित गरेको त्यो, संसदले स्वीकृत गरेको त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्नु अनिवार्य दायित्व हुन्छ। राष्ट्रिय सभा नियमावली 2075लाई दोस्रो संशोधन गर्दै गर्दा त्यो सङ्कल्प प्रस्ताव कार्यान्वयन गरेर त्यसको प्रतिवेदन पनि संसदमा पेश गर्नुपर्छ आवधिक रूपमा भनेर व्यवस्था गरिएको छ। यो विशेष गरी नीति नबनेको, बनेको नीतिमा पुनर्विचार गर्नु परेको अथवा त्यसलाई समर्थन, विरोध अथवा नयाँ नीति बनाउनका लागि अथवा कुनै राय, सिफारिस अथवा सन्देश प्रकट गर्नु पर्यो भनेदेखि यो नीति आउने हुँदा अथवा यो प्रस्ताव पेश गर्ने हुँदा अरू प्रस्तावहरूभन्दा यो अलि भिन्न र फरक हुन्छ र उच्च कोटिको हुन्छ।
राज्यको निर्णायक तहमा भूमिका खेल्ने कतिपय विषयहरू संकल्प प्रस्ताव मार्फत ल्याउने गरिन्छ। समय परिवर्तनसँगै कानूनहरू परिवर्तन नभएमा वा सरकारले आफ्नो व्यवहार परिवर्तन नगरेकै कारण संकल्प प्रस्ताव ल्याउनु परेको सांसदहरू बताउँछन्। सामूहिक रूपमा ल्याउने संकल्प प्रस्ताव संसदबाट पास भए पनि कतिपय अवस्थामा कार्यान्वयन नगर्ने गरिएको सांसदहरूको अनुभव छ।
स्वास्थ्यको बारेमा मैले सङ्कल्प प्रस्ताव ल्याएँ, सिङ्गो हाउसले पास गर्यो।
तर अहिले बजेट चाहिँ स्वास्थ्य मन्त्रालयको झन् घटेर आयो। अब प्रस्ताव पास भएर मात्रै पनि हुँदैन, सरकारको प्रतिबद्धता महत्त्वपूर्ण हो, त्यसको कार्यान्वयन अझ महत्त्वपूर्ण हो। कार्यान्वयन चाहिँ फितलो छ, देखिएको छैन कार्यान्वयन।
नेपालमा संविधान अनुसार बन्नुपर्ने कानुनहरू पनि बनेका छैनन्। हामीले औँल्यायौँ, 181वटा कानुन बन्न बाँकी छ। त्यसमध्ये पनि 42वटा कानुनहरू तुरुन्त बनाउनुपर्छ संविधान अनुसार, संविधानले भने अनुसारका कानुनहरू संविधान कार्यान्वयन गर्ने हो भने त्यसमध्ये पनि 19वटा कानुन चाहिँ मौलिक हकसँग सम्बन्धित कानुनहरू छन् भनेर हामीले औँल्याइदिएका छौँ क्या। त्यसमा पनि अब सरकारको ध्यान आकर्षण नहुने स्थिति भइसकेपछि अब विषयगत रूपमा पनि हामी चाहिँ सङ्कल्प प्रस्तावहरू ल्याउँछौँ र सरकारको ध्यान आकर्षण गराउने कामहरू गर्छौँ।
विज्ञहरूले भने ठूला ठूला परिवर्तन पनि संकल्प प्रस्तावकै आधारमा बनेका नीति र कानूनका कारण सार्थक भएको बताउँछन्। संसदले अत्याधिक बहुमत वा सर्वसम्मतका आधारमा पास गरिने संकल्प प्रस्ताव कार्यान्वयनका लागि सरकारले कानून निर्माण गर्ने गरेको छ। त्यस्तै एउटै संकल्प प्रस्तावले राज्यमा धेरै प्रकारका परिवर्तनहरू ल्याउने गरेको छ। राज्यका हरेक तहमा 33% महिला सहभागिता अनिवार्य गराउनुपर्ने विषय संकल्प प्रस्ताव मार्फत नै आएको हो। संकल्प प्रस्ताव मार्फत ल्याइएको विषयलाई सम्बोधन गर्ने गरी स्थानीयदेखि संघीय सरकारले समेत हरेक तह र निकायमा 33% महिला सहभागितालाई सुनिश्चित हुने गरी कानून, नियमावली र विनियमावली समेत परिवर्तन गरेको थियो। त्यस्तै मुलुक गणतन्त्रमा लाने र राजतन्त्रको अन्त्य गर्ने विषय समेत संकल्प प्रस्ताव मार्फत संसदमा प्रवेश गरेको थियो, जसको परिणाम 240 वर्ष लामो इतिहास भएको राजतन्त्र अन्त्य भई मुलुक गणतन्त्रमा प्रवेश गर्यो। त्यसैले संकल्प प्रस्तावलाई अरूभन्दा भिन्न र विशेष महत्त्वको प्रस्तावका रूपमा समेत हेर्ने गरिन्छ। पारित भएको संकल्प प्रस्ताव कार्यान्वयनका लागि सरकार बाध्यकारी हुने पूर्व सांसद समेत रहनुभएका वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले बताउनुभयो।
कुनै पनि विषयको संकल्प प्रस्ताव पारित भएपछि त्यो प्रस्ताव कार्यान्वयन गर्नको लागि नेपाल सरकारले पहिलो त सम्बन्धित विषयका सबै कानुनहरू संशोधन वा परिमार्जन गरेर त्यो संकल्प प्रस्तावलाई अनुकूल हुने गरी पारित गर्नुपर्छ। दोस्रो, सरकारले त्यस सम्बन्धी संयन्त्रहरू, सङ्गठनहरू, कर्मचारीहरू, विज्ञहरूको व्यवस्था गर्नुपर्छ। तेस्रो चाहिँ नि यसलाई कार्यान्वयन गर्न बजेट छुट्टै यसको निम्ति छुट्याउनुपर्छ। खास यो तिनवटा कुरा गर्नुपर्यो।
नेपालमा प्रजातन्त्र पुनर्स्थापनापछि संकल्प प्रस्ताव ल्याउने क्रम बढेको छ। कालापानी, लिपुलेक र लिम्पियाधुराको विवाद समाधानका लागि पनि संकल्प प्रस्ताव सर्वसम्मतिले पारित भएको थियो। संघीयता कार्यान्वयनको अवस्था, यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्था पुनरावलोकन सम्बन्धी व्यवस्था समेत संकल्प प्रस्ताव मार्फत नै आएका हुन्। दर्शकवृन्द, अन्त्यमा संघीय संसद सचिवालयका कर्मचारीको सरकारसँग जोडिएको एउटा प्रसङ्ग छ। सरकारले संघीय संसद सचिवालयका कर्मचारीका माग सम्बोधन गर्ने गरी सहजीकरणका लागि कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलपछि संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे र अर्थसचिव मधुकुमार मरासिनी सहितको 3 सदस्यीय समिति गठन भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, अर्थमन्त्री वर्षमान पुन र कानून न्याय तथा संसदीय मामिला मन्त्री गिरीका साथै मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डे सहित उपस्थित बैठकले कर्मचारीका मागलाई चाँडै सम्बोधन गर्ने गरी समिति गठन गरेको हो। संसद सचिवालयका कर्मचारीहरूले अतिरिक्त समय काम गरेको तर पारिश्रमिक नपाएको भन्दै आन्दोलन गरिरहेका छन्। कार्यालय समयभन्दा बढी काम नगर्ने भन्दै कर्मचारीले ब्ल्याकआउट गर्दा संसद बैठक नै प्रभावित भएको थियो।
दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाईँ हरेक आइतबार साँझ 7:25 देखि एनटिभी न्युज च्यानलमा हेर्न सक्नुहुन्छ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।